जितु नेपाल, साम्राज्ञी राज्यलक्ष्मी शाह र विजय बरालको कृपया उहाँहरू सबैलाई अतिथिको रूपमा यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। हामी अकस्मात आयौँ, माफ गर्नुहोला, आउने बित्तिकै मुन्द्रेले चाहिँ माइक पाउने, हामीलाई चाहिँ समय लाग्ने भन्ने नलागोस्। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, माननीय मन्त्रीज्यू पाल्नु भएको मैले सुनेको छु। क्याम्पस प्रमुखज्यू, विद्यालय क्याम्पस परिवार र ड्यासमा आसीन सम्पूर्ण अति आदरणीय अतिथिज्यूहरू र अगाडि रहनुभएका सबै मेरा आदरणीय विद्यार्थी साथीहरू र आदरणीय व्यक्तित्वहरू, नायिका ह्यारीकी प्यारी साम्राज्ञी राज्यलक्ष्मी शाहज्यू, विजय बरालज्यू, डिओपी सुदीप बराल, त्यसै गरी हाम्रो सपन राई दाई लगायत हाम्रो सम्पूर्ण टिम, यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले धेरै कुराको आविष्कार गर्नुहुन्छ। दुईटा कुरा आविष्कार गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। एउटा मेरो लागि, एउटा देशको लागि। के होला? मेरो लागि चाहिँ अब हाइट बढ्ने एउटा मेसिन भए हुन्थ्यो। साम्राज्ञीजीसँग फिल्म खेलेको, फिल्म खेलियो तर पोस्टर बनाउने बेलामा म बाक्सामाथि चढ्नु पर्यो। अनि सबैले भने यो हिरो हिरोइनको हाइटै मिलेन। मैले भनेको यो हाइट नमिलेको अरू कुरा मिलेको फिल्म हो। कतिको हाइट मिल्छ तर अरू कुरा मिल्दैन र बिछोड पनि हुन्छ। तर हाम्रो हाइट मिलेको छैन, तर सिनेमाले चाहिँ अवश्य हाइट लिन्छ भन्ने हामीले आशा गरेका छौँ। र अर्को एउटा चाहिँ फिट्टिकै भ्रष्टाचार गर्नै मन नलाग्ने, गरिहाले पनि मैले यति गरेँ भनेर फिर्ता गर्न मन लागिहाल्ने मेसिन बनाइदिनु पर्यो। हाम्रो देशलाई त्यो एकदम आवश्यकता छ। र हजुरहरूले माया गरिदिनु भयो हाम्रो काम, विशेष गरी मलाई एउटा हास्य कलाकारको रूपमा हेरिदिनु भयो। म मुन्द्रे भएँ, अहिले मुन्द्रे फेरि ह्यारी भएँ। मेरो दायरा अलिक फरक भयो। हुन त म पर्दामा छक्का पन्जाका विभिन्न सिरिजमा आइरहेको थिएँ, तर अहिले डाक्टर कपिल रिजालज्यूले एउटा फिल्म बनाउनु भएको छ ह्यारी की प्यारी, जुन फिल्ममा म ह्यारी बन्ने अवसर पाएको छु। ठुलो पर्दामा आउँदैछु। म यहाँहरूको माझमा उक्त चलचित्र हेर्नका लागि निम्तो गर्न आएको छु। हाम्रो नेपाली परम्परा अनुसार चुलै निम्तो छ। यहाँहरू सबैजनालाई, विशेष गरी यङ जेनेरेसनलाई मनपर्ने कथावस्तु रहेको छ। यो जोडी नै गजबको छ। र अब मैले यति भनिरहँदाखेरि यो मेरो आफै मात्रै बोलिरहने, खासमा मेरो चाहिँ कुरा सुन्ने हेर्ने हाम्रो साम्राज्ञीजीलाई। मैले अघि भनेको साम्राज्ञीजी बोल्ने भने तपाईँ बोल्नु दाइ, तपाईँ मिलाएर बोल्नुहुन्छ, म त्यति बोल्दिनँ भन्नु त होइन, बोल्नुपर्छ सबैजना, यहाँ सबैलाई चाहिएको छैन त। ल हेर्नुहोस्, नारी शक्ति भने यस्तो हुन्छ, कति जोस छ। साम्राज्ञीजी आइदिनु पर्यो।
नमस्ते। आज हजुरहरूको मैले बोलेकै छैन, हजुरहरूको स्टार्ट भएछ। हामी यसरी प्रमोसनमा हिँडिरहेको छौँ होइन, पुरै टिम, हाम्रो इन्टायर टिम अहिले हुनुहुन्छ तपाईँहरूको सामु। हाम्रो ह्यारी की प्यारी आउँदैछ माघ 20 गते। तपाईँहरूले ट्रेलर हेर्नु भएको छैन भने एकचोटि हेरिदिनु, मन पऱ्यो भने चाहिँ मुभी हेर्नु गइदिनु। त्यति नै हो मेरो कुरा। Thank you.
I love you नभनिदिने? I love you भन्दिनँ, अस्ति उता भने अनि आज नभन्दा यता चाहिँ।
I love you, sir.
आहा, राम्रो नि। र अब विजय बरालजी जोसँग अभिनय गर्ने रहर थियो, त्यो रहर मेरो पुरा भयो र चलचित्र ह्यारी की प्यारीमा चाहिँ मेरो उहाँ काका हुनुहुन्छ। काका भतिजीको एकदमै राम्रो दोस्ती र साह्रै रमाइलो सिनहरू छ। म विजयजीलाई पनि केही शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार।
कबड्डी हेर्नु भएको छ? काजीलाई चिठी लेख्ने मान्छे मै हो। प्यारी मैया, तिमीले हाम्रो साइनो बुझेनौ, तिमीले मेरो प्रेम बुझेनौ, त्यसैले प्यारी आज तिम्रो लागि म आकाशको तारा भएँ। यो आकाशको कसम, यो बादलको कसम, कसम म तिमीलाई साह्रै माया गर्छु। उही तिम्रो जघन्य पागल प्रेमी, उही तिम्रो सोल्टी, Harry Harry Harry. Thank you so much. तपाईँहरूलाई देखेर एकदम खुसी लागेको छ। एउटा कविता भनिहाल्छु है। आँखा तिम्रो होस्, आँसु मेरो होस्, खुसी तिम्रो होस्, धड्कन मेरो होस्, तिम्रो र मेरो माया यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्। Thank you so much.
विजयजीले साह्रै राम्रो कविता भन्नुभयो। म कविता सुन्छु तर कविता चाहिँ भन्दिनँ, किनभने मैले 10 कक्षा पढ्दा एउटा कवितालाई मन पराएको, उनले बालै दिनन्। अब भन्दै अब विशेष गरी युवा नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ कुराको आविष्कार गर्ने तपाईँहरू हरेक क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ। अहिले राजनीतिमा पनि युवाको प्रतिनिधित्व भएको छ। हुन त हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई 7चोटि भन्ने ज्योतिषी फेल खायो, त्यो ज्योतिषीको बडो चाहिँ चर्चा पनि भयो। सबैले सोचे ज्योतिषी फेल खायो, म भन्छु ज्योतिषी फेल खाएको छैन, किनभने त्यता 7चोटि भन्ने ज्योतिषी चाहिँ फेल खायो, तर यता 3चोटि भन्ने त सफल भयो नि त। र अब यो हरेक चिज क्षेत्रमा नयाँ नयाँ कुरो आइरहेको छ। राजनीतिमा पनि नयाँ नयाँ हिरोहरू जन्मिए जस्तै नेपाली चलचित्र क्षेत्रमा पनि मुन्द्रे भन्ने फेरि हिरो जन्मिए भन्ने मलाई लाग्छ। त्यसैले यो साम्राज्ञीजीको ब्युटिफुलकाको त म कुरै नगरौँ, बडो फ्यान हुँ म, बडो सुन्दरी हुनुहुन्छ, साहब पनि हुनुहुन्छ।
अब कामै के छ र मलाई? तपाईँ चाहिँ कामै छैन, के भन्नु र? हेर्दा हेर्दा भएर भुतुरो भयो भने घर समेत बनाएर अब बालुवाटार बसिन्छ भनेको 1300 भयो भने अब त्यही ह्यारीको प्यारी हेरिबस्छ, अब के छ, कामै छैन। नराम्रो उठाउने भयो भने मेरो त बिजोग के हुन्थ्यो भनेको, तर रामचन्द्रजी बिचरा जस्तै भयो भने रामचन्द्रजी ठडाएर म पनि ठडाएर भने अब ह्यारीको प्यारी हेर्ने भने सबै काट्ने, यही हो जयपाल।
रामचन्द्र पौडेल है धन्यवाद।
अब म के भन्छु भने साथीहरू, तपाईँहरूको चाहिँ दुर्भाग्य रामचन्द्र पौडेल प्रधानमन्त्री भएको देख्न नपाउनु हुने भयो, बडा दुःख लागेको छ। हाम्रो चाहिँ देउवाजीले राष्ट्रपति बनाउनुहुन्छ भनेर धेरै चाहिँ आशा गरियो, अब केही छैन, उही स्वस्थानी भनेर बसेका छु। कुमारजी आज्ञा गर्नुहुन्छ, ए अगस्त्य मुनि, अगस्त्य र मेरो हालत उस्तै रहेछ। अब चाहिँ नि अगस्त्य पनि मुनि, म पनि सधैँ मुनिको मुनि, कहिल्यै नहुने, केही छैन, तर इमानको राजनीति गर्नुपर्छ।
हिरोको इन्ट्री राष्ट्रमा हुन्छ भने जस्तै राजनीतिमा कसरी इन्ट्री भयो तपाईँहरूले देखाउनु पर्दैन। ठ्याक्कै बालुवाटारबाट हिँडेको 5 मिनटमा प्रचण्डजी ठ्याक्कै बालकोट आइपुग्नु भयो। ठ्याक्कै सबलाई मैले दौरा सुरुवाल सिलाउनु भनेर भनिदिएको थिएँ, यता दौरा सुरुवाल सिलाएका काङ्ग्रेसका साथीहरू ठन्डा। राजनीतिमा पनि यस्तै छ, चलचित्रमा पनि त्यस्तै हुन्छ। जितु नेपाल भन्ने मान्छे होचो छ, तर कुरा चाहिँ राम्रै गर्छ। यसले पक्कै पनि राम्रो फिल्म खेलेको छ, किनभनेदेखि साम्राज्ञी साथमा छ। अब यिनीहरूका लीला पनि त हेर्नु पऱ्यो, हाम्रो लीला मात्रै कति हेर्ने। त्यसैले हाम्रो लीला बिर्सिनलाई यो लीला हेर्नुपर्छ। ह्यारीले प्यारीलाई कसरी माया गर्छ त्यो कुरा 20 गते थाहा हुन्छ। धन्यवाद छ। तर मैले जति चाहिँ मुन्द्रेले हँसाउँदैन। Thank you very much, नमस्ते। यहाँ हाम्रो चाहिँ न्युज फिल्मीबाट अनुप भट्टराईजी पनि हुन्छ, मेरो परम मित्र, हाम्रो सुमन गिरी भान्जा, छक्का पन्जाको निर्माता र मेरो एकदमै प्रिय मान्छे, यसको कोअर्डिनेटर हुनुहुन्छ। यहाँबाट पाल्नुभएका सबैजनालाई र पत्रकारजीहरूलाई सबैलाई नमन। हामी अलिक व्यस्ततामा छौँ, यो दौडामा छौँ, हजुरहरूप्रति क्षमा चाहन्छौँ। हजुरहरूको यो कार्यक्रम सफल होस्। माननीय मन्त्रीज्यू लगायत नयाँ सरकारलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ र स्मरण म गर्न चाहन्छु, माननीय मुख्यमन्त्रीज्यू एकदम राम्रो मान्छे हुनुहुन्छ, म उहाँलाई व्यक्तिगत रूपमा पनि चिन्छु, बधाई पनि दिएको छु। यो सरकारले एकदम राम्रो काम गरोस्, प्रदेश नम्बर 1 साँच्चीकै 1 नम्बर होस् भन्ने म कामना गर्न चाहन्छु र तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। माघ 20 गते ह्यारी की प्यारी राम्रो छ, तपाईँहरूलाई निराश बनाउँदैनौँ। Thank you very much, नमस्ते।
स्वागत नृत्य जोडिनेछ र।
गर्छु यसो होइन, एउटा फोन सेयर गर ल। यता।
दिनेश होइन, बोलाइरहेको छ। ल मस्तै कसो।